नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। महिलाप्रति पुरुषहरूको परम्परागत दृष्टिकोण बदल्ने एकमात्र उपाय सानै उमेरमा पुरुषहरूलाई महिलाका समस्याका बारेमा जानकारी दिनु नै हो। प्याड तालिममा किशोर, हलिया बालबालिकाको बिजोग। पर्सामा आयोजना भइरहेको स्यानिटरी प्याड बनाउने तालिममा सहभागी एक किशोर आफूले जानेको कुरा दिदीबहिनीहरूलाई सिकाउन चाहन्छन्।
मैले प्रजनन स्वास्थ्यको बारेमा बुझ्यो र प्याड कसरी बनाउने तालिमको बारेमा बुझ्यो र म यो अब घरमा नै सिकाउने छु आफ्नो दिदी बहिनीलाई र यो फाइदाजनक छ।
पर्साको ठोरी गाउँपालिकाले युनिसेफको सहयोगमा स्यानिटरी प्याड बनाउन सिकाउने तालिममा सहभागी मध्येमा एकमात्र किशोर हुनुहुन्छ अमित विश्वकर्मा। अमितसँग 10 जना किशोरीले यो तालिम लिइरहेका छन्। उनीहरूसँग शिक्षक पनि छन्। तालिमपछि बनाइने प्याड पूर्ण प्रयोग गर्न मिल्ने हो र यसमा कुनै पनि किसिमको रसायनको प्रयोग हुन्न।
बजारमा पाइने अरू प्याडहरूमा केमिकल बेसी हालेको हुन्छ र यसमा केही हालेको हुँदैन। यो त सर्वसुलभ नै हुन्छ, हामीले बनाएको आफ्नै घरमा। यसले धेरैचोटिलाई प्रयोग गर्न सकिन्छ।
हाम्रो स्कुलमा सखी क्लब छ। त्यो सखी क्लबको लागि यो प्याड ब्याङ्कहरूको नयाँ नयाँ उयो उद्देश्यहरू लिएर अनि नयाँ नयाँ प्याड ब्याङ्कहरू बनाएर अनि यो नयाँ नयाँ प्याडहरू बनाएर चाहिँ लिएर गएर अनि साथीहरूलाई सिकाउनु।
आफूले आफ्नै सरसफाइ गर्ने अनि आफूले नजानेको कुराहरू सिक्न पाएँ, जस्तै आफ्नो अङ्गहरूलाई सफा गर्ने अनि आफ्नो अङ्गहरूको ख्याल राख्ने त्यस्तो।
स्थानीय रूपमा उपलब्ध सामग्रीबाट बनाइएका प्याडले किशोरीहरूलाई आर्थिक भार पनि पर्दैन।
दलित र हलिया समुदायको बालबालिकाले मात्र पढ्ने भएकोले होला कञ्चनपुर भीमदत्त नगरपालिकाको विष्णु मन्दिर आधारभूत विद्यालयलाई कसैले हेरेको छैन र सबैले हेपेका छन्।
कञ्चनपुर भीमदत्त नगरपालिका तिल्केनीको विष्णु मन्दिर आधारभूत विद्यालय हलिया र दलित समुदायका बालबालिका पढ्ने स्कुल। धेरैसँग विद्यालय पोसाक छैन, कति त खाली खुट्टा नै छन्। गरिब भए पनि शिक्षा लिन त खोजेका छन्, तर स्कुलमा शिक्षक नै कम छन्। कक्षा 1 र कक्षा 2 लाई त एउटै कक्षाभित्र राखेर पढाइन्छ। जम्मा 3 जना राहत कोटाका शिक्षिका छन्।
यहाँ जतिसुकै विद्यार्थीहरूसँग हामी पढाइको सिलसिलामा पनि विद्यार्थीलाई अभिभावकहरूले कापी पेन्सिलहरू प्रशस्त मात्रामा अथवा दैनिक रूपमा नदिनेको कारणले त्यो सिकाइमा पनि अप्ठ्यारो भएको छ।
स्कुलमा खेल्ने चौर, पिउने शुद्ध पानी, खेलकुद र शैक्षिक सामग्री अनि बिजुली केही छैन। गर्मी याममा पंखा नहुँदा विद्यार्थीहरू किताब र कापीले हावा लगाउँदै पढ्ने गरेका छन्।
पानीको, बिजुलीको, खेल्ने सामानको, पंखाको।
पंखा छैन, पानीको समस्या छ। अरू स्कुलमा पनि सब समस्या हुनुहुन्न।
पानी छैन, खाने पानी, पङ्खा, बिजुली छैन, खेलाउने सामान छैन, खेल्ने मन लाग्छ, सामान छैन। अल स्कुलमा धेरै सामान हुँदैन, खेल्ने मन लाग्छ।
अभावै अभावका कारण बालबालिकाको स्कुल छोड्ने प्रवृत्ति पनि बढ्दो छ। भर्ना हुँदा 80 जना थिए, अहिले 60 जना मात्र स्कुल आउने गरेका छन्।
हास, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।